साथीहरू, के तपाईहरुलाई पनि Bandipur cable car and tourism लिमिटेडको IPO परेको छ त? यदि त्यसो हो भने यो Bandipur cable car and tourism लिमिटेडको IPO चाहिँ हाम्रो डिम्याट खातामा आइसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो Bandipur cable car and tourism लिमिटेडको IPO हाम्रो डिम्याट खातामा आइसकेको हुनाले अब यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, साथै यसको इपिएस र नेटवर्थ कति कति रहेको छ, यी कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरूलाई पनि Bandipur cable car and tourism लिमिटेडको IPO परेको छ त? यदि परेको छ भने यो सेयर चाहिँ हाम्रो डिम्याट खातामा आइसकेको छ। यो कम्पनीले चाहिँ भदौको 11 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो। यो भर्ने समय 15 गतेसम्म रहेको थियो। यो कम्पनीले आफ्नो जारी पुँजी 2 अर्ब 83 करोड रुपैयाँ बराबरको 20.70% अर्थात् 58 करोड 60 लाख रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 58,60,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 5,66,000 किता स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको थियो भने 5,29,400 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो। त्यसैगरी 1,58,820 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि निष्कासन गरेको थियो भने 2,64,700 किता सेयर सामूहिक लगानी कोषहरूको लागि बाँडफाँड गरेको थियो। यसरी यो पहिलो चरणको सबै बाँडफाँड भइसकेपछि दोस्रो चरणमा भदौको 11 गतेदेखि 15 गतेसम्म सर्वसाधारणको लागि 43,41,080 किता सेयर निष्कासन गरेको थियो। यो आइपिओमा चाहिँ 25,12,122 जनाले आवेदन दिएका थिए, तर यो आइपिओ चाहिँ जम्मा 10 किताको दरले 4,34,108 जनालाई मात्रै परेको थियो र यसको आइपिओ रिजल्ट चाहिँ भदौको 30 गते भएको थियो। अब यो आइपिओ चाहिँ अब हाम्रो डिम्याट खातामा आइसकेको छ। यदि तपाईहरूलाई पनि यो आइपिओ परेको थियो भने यो चाहिँ अब डिम्याटमा आइसकेको छ। तपाईँले अब आफ्नो मेरो सेयर लगइन गरेर त्यहाँनिर पोर्टफोलियोमा गएर चेक गर्नुभयो भने तपाईँलाई यो बन्दीपुर केबल कारको 10 किता सेयर त्यहाँनिर देखाइसकेको छ। यदि तपाईँलाई परेको छ भने यो सेयर चाहिँ यसरी डिम्याटमा आइसकेको छ। अब यो डिम्याटमा त आइसकेको छ, अब यसको काम भनेको के बाँकी रहेको छ त? सेकेन्डरी मार्केटमा कारोबार हुनको लागि नेप्सेमा लिस्टेड हुनुपर्छ। नेप्सेमा लिस्टेड हुन भने बाँकी रहेको छ। अब डिम्याटमा आइसकेको छ, अब नेप्सेमा केही समयमा यसको सेयर लिस्टेड हुनेछ। यो कम्पनीको सेयर चाहिँ अब सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ त त्यसको बारेमा पनि जानकारी लिउँ। यो Bandipur cable car and tourism लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा सुरुको मूल्य भनेको यसको न्यूनतम 95 रुपैयाँ 24 पैसादेखि अधिकतम 285 रुपैयाँ 72 पैसासम्म रहेको छ। यो Bandipur cable car and tourism लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा सुरुको दिनमा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 95 रुपैयाँ 24 पैसादेखि अधिकतम 285 रुपैयाँ 72 पैसासम्म यसको ओपनिङ प्राइसको रेन्ज रहेको छ। अब यो सेयरको नेटवर्थ र इपिएस कति कति रहेको छ त? यो Bandipur cable car and tourism लिमिटेडको नेटवर्थको बारेमा कुरा गर्नुपर्दा आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसार 95.24 रहेको छ भने यसको इपिएस अर्थात् प्रति सेयर आम्दानी भनेको -0.38 रहेको छ। यो Bandipur cable car and tourism लिमिटेडको सेयर चाहिँ अहिले हाम्रो डिम्याट खातामा आइसकेको छ। अब नेप्सेमा लिस्टेड हुनुपर्छ। नेप्सेमा लिस्टेड भइसकेपछि यो आइपिओ कारोबार हुनको लागि सबैभन्दा पहिला मार्केट खुलेको दिनमा स्पेसल प्री ओपन सेसन अर्थात् 10:30 देखि 10:45 को बिचमा कारोबार हुन्छ। त्यो बिचमा कारोबार हुँदाखेरि यसको ओपनिङ प्राइस भनेको न्यूनतम 95 रुपैयाँ 24 पैसादेखि अधिकतम 285 रुपैयाँ 72 पैसासम्म हुनेछ। कुनै पनि आइपिओ सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा स्पेसल प्री ओपन सेसनमा कारोबार भएन भने त्यो दिन त्यो सेयर कारोबार हुँदैन रेगुलर मार्केटमा। कुनै पनि आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा पहिला स्पेसल प्री ओपन सेसनमा कारोबार हुनुपर्छ, त्यसपछि मात्रै रेगुलर मार्केटमा कारोबार हुन्छ। त्यसैले अब यो सेयर चाहिँ हाम्रो डिम्याट खातामा आइसकेको छ। तपाईहरूले पनि आफ्नो मेरो सेयरलाई लगइन गरेर हेर्नुभयो भने अब यो हाम्रो पोर्टफोलियोमा देखाइसकेको छ। यदि तपाईहरूलाई परेको छ भने अब तपाईँले चेक गर्नुभयो भने यो सेयर चाहिँ हाम्रो डिम्याट खातामा आइसकेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो Bandipur cable car and tourism लिमिटेडको share चाहिँ हाम्रो डिम्याट खातामा आइसकेको हुनाले यसको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।